एभ्रिवान, आजको क्लासमा हामी नेपाली सेना, नेपाल प्रहरी सशस्त्रमा सोधिएका यो सैन्य पदको लागि सोधिएका हैन, जवानहरूको लागि सोधिएका म्याथका क्वेसनहरूको सल्भ गर्नेछौँ। सो भिडियोलाई ढिला नगरी सुरु गरिहालौँ। सर्वप्रथम यहाँ हाम्रो भनेको छ 256 को वर्गमूल निकाल्नुहोस् भनेको छ, स्क्वायर रुट निकाल्नुहोस् भनेको छ। स्क्वायर रुट निकाल्दाखेरि चाहिँ कहिले पनि हामीले 2ले फ्याक्टर गर्दै जाने के, 256 को अब फ्याक्टर गर्दै जाने, 128 2 जा 256, त्यसै गरी 64 2 जा हुन्छ 128, त्यसै गरी 32 2 जा 64 हुन्छ, 16 2 जा 32 हुन्छ, 8 2 जा 16 हुन्छ, 4 2 जा 8 हुन्छ, 2 2 जा 4 हुन्छ र 2 1 जा 2 ए हुन्छ। फेरि हामीले यहाँ कतिवटा 2 आयो, 1 2 3 4 5 6 7 8, यता 8वटा 2 आएछ, 8वटा 2लाई लेख्ने, 2 इन्टु 2 इन्टु 2 इन्टु गरेर 8 चोटि लेख्ने। त्यसपछि हामीले यता ग्रुप डिभिजन गर्ने कि अब 2 2 को आएछ भने 2 2 को गर्ने, 3 3 को छ भने 3 3 गर्ने। फेरि यो ग्रुप डिभिजनबाट एउटा लेख्ने कि एउटा ग्रुपबाट एउटालाई लेख्ने। यहाँबाट हामीले जस्तै यो 2 यो ग्रुपदेखि लेख्या, यो वाला योदेखि तान्या, योदेखि यो वाला यहाँदेखि, यो वाला योदेखि। फेरि हाम्रो के हुन्छ, 2 2 जा 4 भयो, 4 को 4 लेखेँ, 2 2 जा 4 हुन्छ, फेरि 4 4 जा 16। यसको सही उत्तर हो 16। त्यसै गरी अब अर्को क्वेसनमा जाउँ। 6 लिटर पेट्रोलले 112 किलोमिटर यात्रा गर्न पुग्दछ भने 9 लिटर पेट्रोलले कति किलोमिटर यात्रा गर्न पुग्दछ? क्वेसन राम्ररी सुन्नुहोस्। 6 लिटरले 112 किलोमिटर यात्रा गर्न पुग्छ भने 9 लिटरले कति पुग्ला भन्न खोजे हाम्रो। यसको लागि सर्वप्रथम हामीले सबभन्दा इजी तरिकाले कसरी बुझ्यौँ भने 112 इन डिभाइडेड बाई 6 गर्ने। यो गऱ्यो भने हाम्रो कति आउँछ, 16 आउँछ। एउटाको निकाल्ने कि पहिले एउटाको, पहिले हाम्रो अब आयो एउटाको, 1 लिटरको कति रहेछ त, 1 लिटरमा कति कुद्ने रहेछ भनेपछि 16 किलोमिटर भनेपछि यहाँ अब हाम्रो कति भनेको छ, 9 भनेको छ नि। फेरि 9 इन्टु 16 गर्ने 144 किलोमिटर कुद्ने रहेछ। यसको सही उत्तर हो 144। त्यसै गरी अर्को क्वेसन अब आयो, क्वेसन नम्बर 3 मा रहेको छ, एउटा खेलमा सहभागी 50 जना खेलाडीहरूमध्ये 20 जना केटीहरू रहेछन् भने कति प्रतिशत केटीहरू रहेछन्? या त हाम्रो 50 जना खेलाडीहरू रहेछन्, त्यसमध्ये 20 जना केटीहरू रहेछन् भने जम्मा सहभागी कति भयो यहाँ? जम्मा सहभागी इक्वल टु 50 र केटीहरू भनेपछि 20, जम्मा 50, तीमध्ये केटीहरू 20। फेरि हाम्रो रिमेनिङ अब यहाँ कति, अब बाँकी कति होलान्? 50 माइनस 20 गऱ्यो भने 30 आयो। फेरि कति प्रतिशत केटीहरू भनेको छ, केटीहरू भनेको छ भने अब हामीले 50 को 50 इन्टु 20 डिभाइड 100 गऱ्यो भने 10% आउँछ, 10% केटीहरू। त्यसै गरी अर्को क्वेसनमा जाउँ। त्यसै गरी क्वेसन नम्बर 4 तर्फ गएँ हामी। एउटा कम्प्युटर सेट रु 800 मा बिक्री गर्दा 20% नाफा भयो भने यसको क्रय मूल्य कति हुन्छ? यहाँ हामीले बिक्री कति गरेको छ, 800 मा भनेपछि अब हामीले बिमु लेख्ने, विक्रय मूल्य इक्वल्स टु 800 लेख्ने। नाफा प्रतिशत कति भनेको छ, 20 भनेको छ। पहिले हामीले अब नाफा प्रतिशत इक्वल्स टु 20 निक्ल्ने, त्यसपछि के भनेको छ, क्रय मूल्य भनेको छ। क्रय मूल्य इक्वल्स टु what. पहिले हामीले यहाँ त के गर्ने, अब नाफा प्रतिशत निकाल्ने, यो प्रतिशतमा दिएको छ, प्रतिशतमा दिएको छ भने अब हामीले कतिको 800 को 800 इन्टु 20 डिभाइड 100 गरेपछि 160 आउँछ। फेरि यता हाम्रो भनेको छ अब क्रय मूल्य निकाल्न सकिन्छ, किनकि अघि प्रतिशत दिएको थियो, अहिले नाफा पैसामा आइसकेको छ। फेरि 800 माइनस 160 गरेपछि हाम्रो 640 आन्सर भयो यसको। अब क्वेसन नम्बर 5तिर जाउँ हामी। खण्डीकरण गर्नुहोस् भनेको छ। खण्डीकरण गर्नुहोस् भनेपछि x square plus 7x plus 12 भनेको छ।
यता हाम्रो भनेको छ अब खण्डीकरण x square plus 7 x plus 12 भनेको छ। अब यहाँ यता हामीले कस्तो गर्ने भनेपछि प्लस गर्दाखेरि 7 आओस् र त्यो र त्यो अङ्क इन्टु गर्दाखेरि 12 आओस्। अब यहाँ हामीले के लेख्ने, एक्स स्क्वायर प्लस 4 3 चाहिँ कति हुन्छ हाम्रो 12 हुन्छ भने, त्यसै गरी 4 र 3 जोड्यो भने अब हाम्रो यहाँ कति हुन्छ 7 पनि हुन्छ। त्यसै गरी 4 x plus 3 x plus 12 गर्ने। अब यसमा हाम्रो एक्स साझा आउँछ, एक्स प्लस यो दुईवटा टर्मलाई हेर्ने, त्यसपछि यो दुईवटा टर्मलाई हेर्ने, एक्स प्लस 4 र अब यहाँ त हाम्रो आयो 3 साझा, 3 साझा आयो एक्स प्लस 4, 4 3 जा 12, योलाई टुक्र्याएर हामीले यसलाई हामीले उ गरे हो, यता 3 साझा ल्यायौँ, त्यही भएर यता हाम्रो 4 बाँच्यो, 4 3 जा 12। फेरि अब यता हाम्रो अब साझा के छ, एक्स प्लस 4 साझा, फेरि एक्स प्लस 3, यसको सही उत्तर यही हो। त्यसै गरी अब अर्को भनेको छ लस निकाल भनेको छ। लस भनेको छ a cube minus b cube. हाम्रो a cube minus b cube त फर्मुला सबैलाई थाहा होला। A cube minus b cube equals to a minus b into a square plus ab plus b square. त्यसै गरी अर्को र भनेको छ, अर्को टर्म भनेको छ a square minus b square equals to के हुन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको formula a minus b a plus b. लस भनेको छ, लस भनेको साझा इन्टु बाँकी। अब यिनी दुईटामा को को साझा आएछ, ए माइनस बी साझा आएछ, लेख्ने यता ए माइनस बी। फेरि अब बाँचेको को छ, यो वाला छ a square plus AB plus b square, अर्को को छ ए प्लस बी। यसको लस भनेको साझा इन्टु बाँकी गर्ने, जो बाँकी छ सबै उतारिदिने, साझालाई मात्रै एउटाचोटि मात्र लेख्ने। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, एउटा समकोण समद्विबाहु त्रिभुजको आधारका कोणहरू कति कति हुन्छन् भन्यो। अब यहाँ हाम्रो भन्दाखेरि मेन भने हाम्रो तिनवटा प्रकारको त्रिभुज हुन्छ के। समकोण भयो, यो तिनटै भुजाहरू बराबर भएको छ भने समकोण भयो, दुईटा भुजाहरू मात्र बराबर छन् भने एउटा मिल्दैन भनेपछि त्यसलाई भन्छन् हाम्रो समद्विबाहु त्रिभुज। त्यसै गरी अर्को हुन्छ एउटा विषमबाहु, जो कुनै पनि इक्वल हुँदैनन् कि तिनटै फरक फरक हुन्छन्, यसलाई भन्छन् विषमबाहु। अब हामीलाई त्रिभुजको भित्रको योगको क्षेत्रफल त जहिले पनि 180 डिग्री हुन्छ नि। अब हाम्रो यता के भनेको छ, समद्विबाहु भनेको छ। समद्विबाहु त्रिभुज भनेको छ भने हामीले के गर्ने भनेपछि समद्विबाहु भनेपछि कतिवटा भुजा छन्, 1 2 3, 100 डिभाइडेड बाई 3 गर्नेपछि हाम्रो कति आउँछ, 60 आउँछ। यसको सही उत्तर 60, कति कति 60 डिग्रीका कोणहरू यहाँ त बन्ने रहेछन्। त्यसै गरी अब अर्को क्वेसनमा जाउँ हामी, कतिको 25% 120 हुन्छ। अब हाम्रो यता यो क्वेसन अलि हार्ड छ, ध्यान दिएर सुन्नु होला। हाम्रो यहाँ के भनेको छ, कतिको 25%ले 120 हुन्छ। ल मानव जम्मा प्रतिशत इक्वल्स टु कति लेख्ने, एक्स लेख्ने। अब हामीले के गर्ने पछि, अब के गर्ने हामीले एक्सको 25% गरेपछि 120 आइरहेछ भनेपछि x into 25 divide 100 equals to 120 हुन्छ। फेरि एक्सले भित्र गुणन गर्ने, 25 x divided 100 equals to 120 आयो। फेरि अब यहाँ काटिन लाग्छ हाम्रो, काटिन लाग्छ भने 25 इन्टु 4 गरेपछि 2500को 100 हुन्छ। 120 डिभाइडेड बाई 4 गर्ने, फेरि एक्स इक्वल टु, यहाँ त हाम्रो एक्स रिमेनिङ रहेको छ, एक्स इक्वल टु यति गर्ने, यो गरेपछि हाम्रो कति आउँछ, 30 आउँछ।
अब छ कि छैन हामी जान्न पनि सक्छौँ यहाँ। अब यहाँ जाँच्नको लागि हाम्रो 30 आएछ नि आन्सरमा। अब 30 इन्टु 25 डिभाइड 100 गर्दाखेरि हाम्रो कति आउँछ? 120। यसको सही उत्तर हो यसरी नै 120। सही आएको नै भने यो जान्न पनि सकिन्छ। त्यसै गरी क्वेसन नम्बर 9 रहेको छ, 10,000को 20% कति हुन्छ? 10,000को 20% कति हुन्छ भनेको छ। हामीले केही गर्ने होइन यता। अब 10,000 इन्टु 20 डिभाइड 100 गर्ने। अब हाम्रो काटिन्छ बिस सौको सय, फेरि रिमेनिङ कति बाँच्यो हाम्रो? 10,000 डिभाइडेड बाई 4 गरेपछि कति आयो? 2000 आउँछ। यसको सही उत्तर हो 2000।